radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयमा भ्रष्टाचार तथा अनियमितता सम्बन्धीका उजुरीको चाङ लागेको छ। चालु आर्थिक वर्ष 82-83 को हालसम्म कर्णाली प्रदेशभरबाट 514वटा उजुरी दर्ता भएका छन्। आयोगको सुर्खेत स्थित कार्यालयका अनुसार विभिन्न योजनाहरूमा भ्रष्टाचार तथा अनियमितता भएको भन्दै कर्णाली प्रदेशका 10वटा जिल्ला र रुकुम पूर्वबाट गरी 514वटा उजुरी दर्ता भएका हुन्। गत आर्थिक वर्षबाट फर्च्युट हुन नसकी सरिआएका 782 र चालु वर्षमा 514वटा सहित 1296 उजुरी अख्तियारको कार्यालयमा दर्ता भएका थिए। तीमध्ये 430वटा उजुरी फर्च्युट भएको अख्तियार कार्यालय सुर्खेतका सूचना अधिकारी धर्मराज बुढाले जानकारी दिनुभयो। उहाँका अनुसार अब चालु आर्थिक वर्षमा 273 तथा गत वर्षका 593 मुद्दाहरूको अनुसन्धान भइरहेको छ। चालु वर्षमा सबैभन्दा धेरै उजुरी सुर्खेतबाट 133वटा परेका छन् भने सबैभन्दा कम उजुरी पूर्वी रुकुमबाट 7वटा मात्रै परेको छ। यस्तै दैलेखबाट 86, कालीकोटबाट 56, जाजरकोटबाट 32, हुम्लाबाट 22, जुम्लाका 47वटा उजुरी दर्ता भएको कार्यालयको तथ्याङ्क रहेको छ। त्यसैगरी मुगुबाट 40, रुकुम पश्चिमबाट 35, डोल्पाबाट 21, सल्यानका 35 उजुरी परेको सूचना अधिकारी बुढाले बताउनु भएको छ। तथ्याङ्क अनुसार प्रदेश सरकारका आयोजनाहरूको पनि उजुरी दर बढ्दो रहेको छ। प्रदेश मन्त्रालय अन्तर्गत सबैभन्दा धेरै उजुरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका रहेका छन्। मन्त्रालय र मन्त्रालय मातहतका 78वटा उजुरी मध्ये 23वटा फर्चुर भएका छन् भने बाँकी 55वटा उजुरीमाथि अनुसन्धान भइरहेको छ। यस्तै भौतिक पूर्वाधार अन्तर्गत 47वटा उजुरी मध्ये 19वटा फर्च्युट भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विशेष गरी निर्माण योजना सम्बन्धीका उजुरी धेरै आउने गरेको तथ्याङ्क रहेको छ।
यसैबीच बढ्दै गएको भ्रष्टाचार न्यूनीकरण र रोकथामका लागि विद्यालय तहदेखि नै विद्यार्थीहरूलाई सचेत गराउनु पर्ने आवश्यकता देखिएको सरकारवालाले बताउँदै आएका छन्। विद्यार्थीहरूले भ्रष्टाचार विरुद्धको सचेतना पाउन सके भविष्यमा भ्रष्टाचार गर्नु हुँदैन भन्ने सोचको विकास हुने र त्यसमा कमी आउने हुँदा अहिले नै विद्यार्थीहरूलाई सचेत गराउनु पर्ने उनीहरूले बताएका छन्। सुर्खेतमा भ्रष्टाचार विरुद्धको काम गर्दै आएको नागरिक सरोकार संघले भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई भ्रष्टाचार विरुद्धको सचेतना दिएको हो। विद्यार्थीलाई भ्रष्टाचारले पारेको असर, रोकथामको उपाय र सदाचारको विकास गर्न सुझाव समेत दिएको छ। नागरिक सरोकार संघका संस्थापक अध्यक्ष पीताम्बर ढकालले विद्यालय तहदेखि नै विद्यार्थीहरूलाई भ्रष्टाचार विरुद्धको सचेतना दिने अभियान थाल्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालमा भ्रष्टाचार बढ्दै जाँदा विकास अलपत्र परेको, महँगी बढेको बताउँदै विद्यार्थीहरूलाई भ्रष्टाचार विरुद्ध सचेत गराई आगामी दिनमा सुशासन हासिल गर्न सकिने उल्लेख गर्नुभयो।
जनप्रतिनिधि भएर अथवा कुनै जिम्मेवारी बोकेर हिँडेको मान्छेहरूले कसैप्रति जिम्मेवारी नभएर आफ्नो खल्ती भर्ने मात्रै काम गर्यौँ भने के भयो त? यो भ्रष्टाचार जन्य कार्य भयो। यो भ्रष्टाचार जन्य कार्यलाई कसैले पनि सम्मान गर्दैन। त्यसकारणले तपाईँ हामीहरूले पनि कसैले बदमासी गरेको छ, राम्रो काम गरेको छैन, अपारदर्शी काम गरेको छ, जवाफदेही बनेको चाहिँ छैन, होइन? मैले तपाईँहरूलाई राम्रोसँग पढाइदिएन भने त्यो पनि के हो? भ्रष्टाचारै हो। त्यस्ता गलत कामहरू चाहिँ गर्ने जुन परिपाटी हो त्यो परिपाटीलाई समाप्त पार्नुपर्छ भन्ने।
यस्तै नेपाल राष्ट्रिय माध्यमिक विद्यालय वीरेन्द्रनगर 8 खजुराका प्रधानाध्यापक पञ्चरत्न शर्माले भ्रष्टाचार विरुद्ध सबै पक्ष एक हुनुपर्ने बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध अझै पनि नबोले झन्झन मौलाउँदै जाने हुँदा विद्यालय तहदेखि नै भ्रष्टाचार विरुद्धको आवाज उठाउनु पर्ने उहाँको भनाइ रहेको छ। संघका उपाध्यक्ष अमरबहादुर कार्कीले पछिल्लो समय भ्रष्टाचार अरबमा हुनै थालेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। नेपालले आशा गरे अनुसार विकास गर्न नसक्नुमा भ्रष्टाचार नै मूल कारक रहेको टिप्पणी समेत गर्नुभएको छ। संघका अध्यक्ष तीर्थजङ शाहीको अध्यक्षतामा भएको कार्यक्रममा उहाँले भ्रष्टाचार विरुद्धको आवाज अझै उठ्न नसकेको बताउनुभयो। अहिले सानादेखि ठूला काममा पनि भ्रष्टाचार बढिरहेकाले यसको न्यूनीकरणका लागि विद्यालय तहबाट जागरुक गराउनु पर्ने उनीहरूको सुझाव रहेको छ। कार्यक्रम हुनु अघि वीरेन्द्रनगर 8 का विभिन्न ठाउँको विद्यार्थीहरूले वडा परिक्रमा समेत गरेका छन्। त्यसपछि कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा विभिन्न संघ संस्थाका पदाधिकारी लगायतको उपस्थिति रहेको जनाइएको छ।
दैलेख प्रहरीले आफ्नै बुबा 65 वर्षीय धनबहादुर रामजाली मगरको हत्या गरेको अभियोगमा एक युवतीलाई पक्राउ गरेको छ। नौमुले गाउँपालिका 5 गजमालीका 27 वर्षीय तिर्सना रामजाली मगरलाई प्रहरीले हत्या अभियोगमा पक्राउ गरेको हो। तिर्सनाले काठको चिरपटले प्रहार गर्दा धनबहादुरको मृत्यु भएको दैलेख प्रहरीले जनाएको छ। चिरपट प्रहारबाट गम्भीर घाइते भएका धनबहादुरको प्राथमिक स्वास्थ्य केन्द्र नौमुलेमा उपचारका क्रममा मृत्यु भएको हो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्रतिनिधि सभाको उम्मेद्वारका लागि सुर्खेत क्षेत्र नम्बर 1 र 2बाटै नेताहरूको नाम सिफारिस भएको छ। सुर्खेत क्षेत्र नम्बर 2बाट नेपाली कंग्रेसका नेता हृदयराम थानीसहित 6 जनाको नाम प्रत्यक्षमा सिफारिस गरिएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि क्षेत्रीय कार्य समितिको बैठकले थानीसहित 6 जनाको नाम सिफारिस गरेको हो। थानी गत निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित हुनुभएको छ। यसैगरी सुर्खेत क्षेत्र नम्बर 1बाट कंग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाम एकल रूपमा सिफारिस भएको छ। यता 2बाट भने 6 जनाको नाम सिफारिस भएको नेपाली कंग्रेसले बताएको छ। सुर्खेत क्षेत्र नम्बर 2बाट प्रत्यक्षतर्फ नारायण कोइराला, उपेन्द्र थापा, कलम खत्री, भीष्म हमाल र बस्नेत जीसीको नाम सर्वसम्मत रूपमा सिफारिस भएको जनाइएको छ। यसैगरी समानुपातिकतर्फ पनि 5 जनाको नाम सिफारिस भएको छ। समानुपातिकतर्फ गंगा नेपाली बस्याल, पार्वती गिरी, धना विष्ट, भीमसाई नेपाली र भगे कामीको नाम सिफारिस गरिएको क्षेत्रीय कार्य समितिले बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही पुस 5 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक कान घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक कान घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal air business travels and tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 8825। WhatsApp number 9869931830। Branch office Buddhapath 6 Surkhet. Phone number 083520308, 083520820। Airport सम्पर्क नम्बर 083590635। WhatsApp number 9869931831।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवन यापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
सूचना। यही मंसिर 27 गते तेस्रो शनिबारका दिन यस राणा हस्पिटल प्राइभेट लिमिटेड सुर्खेतमा भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर आरके झाद्वारा सशुल्क जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौ। डाक्टरद्वारा दिइने सेवाहरू छाला, कपाल तथा यौन सम्बन्धी सम्पूर्ण उपचार। हाम्रा दैनिक सेवाहरू हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, consultant family physician doctor Lokraj कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क Rana hospital private limited, Birendranagar 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083 590 693।
सबैको मन छुने
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा भ्रष्टाचारका उजुरी बढ्दै भ्रष्टाचार न्यूनीकरण तथा रोकथामका लागि विद्यालय तहदेखि सचेत गराउनु पर्नेमा सरकारवालाको जोड, दैलेखमा आफ्नै बुवाको हत्या गरेको अभियोगमा एक युवती पक्राउ, थप अनुसन्धान हुँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गत भदौ 24मा आगजनी र तोडफोडबाट भवन ध्वस्त भएपछि कर्णाली प्रदेशसभा बैठक अनिश्चित बनेको छ। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको छैटौं अधिवेशन गत साउन 21 गते अन्त्य भएको थियो। त्यसयता संसद बैठक बस्न सकेको छैन। भदौ 24मा प्रदर्शनकारीबाट आगजनी भएपछि कर्णाली प्रदेशसभाका 23 ब्लक मध्ये सभा हल, सचिवालय, बैठक हल, 3वटा संसदीय दलका कार्यालय, 2वटा विषयगत समितिका भवन पूर्ण रूपमा ध्वस्त भएका थिए, जसका कारण सरकारले संसद अधिवेशन आह्वान गर्न नसकेको प्रदेशसभा सचिवालयले जनाएको छ। आगलागी पछि कर्णाली प्रदेशसभामा दैनिक प्रशासनिक काम र संसदीय समितिको बैठक मात्र भइरहेको छ। आगजनीका कारण अधिकांश कार्यकक्ष, कागजात, फर्निचर, कम्प्युटर, विद्युतीय उपकरण सामग्री नष्ट भएपछि संसद अधिवेशनका काम अन्यलमा परेको प्रदेशसभा सचिवालयका प्रवक्ता नेत्रबहादुर कार्कीले बताउनु भएको छ। 6 महिनाभित्र संसद अधिवेशन सुचारू गर्नुपर्ने संवैधानिक बाध्यता भएकाले माघ 21 गतेभित्र जसरी पनि अधिवेशन आह्वान हुनुपर्ने उहाँको भनाइ छ। संसद बैठक नहुँदा जनताका समस्या राख्न, सरकारलाई खबरदारी गर्न र विभिन्न मस्यौदामाथि छलफल हुन नसकेको प्रदेशसभा सदस्य कलबहादुर हमालले बताउनुभयो। प्रदेशसभा सचिवालयका अनुसार आगजनी र तोडफोडका कारण झण्डै 4 करोड़ रूपियाँको क्षति भएको प्रारम्भिक अनुमान छ।
संस्कृति, सभ्यता र प्राकृतिक सम्पदाको धनी तथा प्रचुर सम्भावना हुँदाहुँदै व्यवसायलाई निराशा बनाएको र लगानीकर्तालाई आकर्षण गर्न नसकेको भन्दै त्यहाँका उद्योग व्यवसायहरूले कर्णाली प्रदेश सरकारलाई 11 बुँदे ज्ञापन पत्र बुझाएका छन्। जल, जंगल, जमिन, जडीबुटी र रत्नपत्थरको खानी कर्णाली प्रदेशमा लगानी भित्राउने वातावरण बनाउन नसक्नु सरकारको कमजोरी रहेको भन्दै उद्योगी व्यवसायीहरूले सरकारको यस कार्यले निराशा छाएको दुखेसो समेत गरेका छन्। उनीहरूले नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेश समितिका अध्यक्ष पदमबहादुर शाहीले कोभिड, भूकम्प, जेनजी प्रदर्शन, अन्तर्राष्ट्रिय मूल्य वृद्धि, बैंकको उच्च ब्याजदरले थला परेको निजी क्षेत्रको मनोबल उठाउन प्रदेश सरकारले भूमिका नखेलेको समेत दुखेसो पोख्नुभयो। उद्योग, कल कारखाना, लगानी र पूर्वाधारको अभावमा पछाडि परेको कर्णालीमा विभिन्न सरकारले निर्णय गरे पनि त्यस हिसाबले काम हुन नसक्दा यस क्षेत्र सुस्ताउने अवस्थामा पुगेको बताइएको छ। कर्णालीको आन्तरिक नियमित उडान हवाई उडान सञ्चालन हुनुपर्ने, कर्णाली सरकारको होटलमा कार्यक्रम नगर्ने निर्णयले पुनरावलोकन गर्नुपर्ने, कोसेली गृह निशुल्क रूपमा सञ्चालन तथा नीतिगत सुधार गर्नुपर्ने, मेला महोत्सवको सञ्चालन निजी क्षेत्रलाई जिम्मेवारी दिनुपर्ने उनीहरूको माग समेत रहेको छ।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा कर्णालीका गाउँ गाउँमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेश शाखा कार्यालय जुम्लाले गाउँ गाउँमा मानवाधिकारको सवाल, हिंसा र छाउपटीको असरको विषयमा सचेतना कार्यक्रम गरेको जनाएको छ। झण्डै एक वर्षदेखि कामविहीन जस्तै अवस्थामा रहेको कार्यालय पुनः सञ्चालनमा आएसँगै गाउँ गाउँमा लैङ्गिक हिंसा विरुद्धको अभियान थालिएको हो। आयोगले जिल्लाको गुठीचौर गाउँपालिका 5 कुमडी गाउँमा 16 दिने अभियान अन्तर्गत छुई प्रथा र छुवाछुतको असर, मानव अधिकार, महिला अधिकार, घरेलु हिंसा, बाल बालिका सुरक्षा लगायतका विषयमा जानकारी गराएको छ। यसैगरी आयोगका प्रमुख कल्पना आचार्यले गुठीचौर गाउँपालिका 1 मणिसाँगु, कनका सुन्दरी गाउँपालिकामा समेत लैङ्गिक हिंसा र घरेलु हिंसा, छाउपडी अवस्थाका विषयमा अन्तर्क्रिया समेत गरेको बताउनु भएको छ। उहाँले जुम्लामा यौनजन्य हिंसा, बालिका बलात्कार तथा घरेलु हिंसाका घटनाहरू पनि वृद्धि भइरहेको बताउनु भएको छ। हिंसाका घटनापछि पीडित महिला मध्ये धेरैजसो मानसिक तनाव, सामाजिक बहिष्कार र दीर्घकालीन आघातको समस्याबाट पीडित हुने गरेको आयोगले जनाएको छ। आयोगका जुम्ला कार्यालयले हिंसा रोकथाम तथा मानव अधिकार प्रवर्धनका लागि आगामी दिनमा सचेतनामूलक कामलाई प्राथमिकताका रूपमा अघि सारेको पनि बताइएको छ।
नागरिकता दिन स्थानीय र प्रशासनले महिलामाथि विभेद गरेपछि बाबु छोरीले ज्यान दिएको घटनाको छानबिन गर्न प्रधानमन्त्रीको निर्देशनमा गृह मन्त्रालयले गठन गरेको समिति बर्दिया पुगेको छ। बर्दियाको बढैयाताल 4 दक्षिणी भकारीका 21 वर्षका अन्जु थारू पतिबाट उपेक्षित भएपछि अदालतले अंशको फैसला गरेको थियो, तर नागरिकता नहुँदा उहाँले अंश पाउन सक्नु भएन। वडा र जिल्ला प्रशासनले उहाँलाई नागरिकता त दिएन नै, मन्जुका छोरीको जन्मदर्ता समेत नगरेपछि उहाँहरू अन्तिम बाटो मृत्युमा रोज्नु परेको थियो। नागरिकताको विवाद सहन नसकेर 22 कार्तिकमा अन्जुले घरमै आत्मदाह गर्नुभएको थियो भने उहाँसँगै लडाई लड्दै आउनुभएका, संघर्ष गर्दै आउनुभएका उहाँका बुवा 61 वर्षका कान्छोराम थारूले पनि 4 दिनपछि छोरीकै बाटो पन्छ्याउनु भयो। नागरिकतामा विभेदका कारण अन्जु र उहाँका बाबु कान्छाले मृत्युको बाटो रोजेपछि विभिन्न संचार माध्यममा समाचार आएसँगै यसप्रति प्रधानमन्त्रीले चासो राख्नु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले चासो राख्दै निर्देशन दिएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले छानबिन समिति गठन गर्नुभएको थियो। गठित समिति स्थलगत निरीक्षणका लागि बर्दिया पुगेको बताइएको छ। गृह प्रवक्ता आनन्द काफ्लेले घटनाको छानबिन गर्न गठित समिति बर्दिया प्रशासन विभिन्न निकायसँग छलफलमा जुटेको बताउनु भएको छ। गृह सहसचिव तथा नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख सुरेश पन्थीको संयोजकमा मन्त्रालयकै उपसचिव कुलेश्वर अर्याल र बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारी सदस्य रहेको छानबिन समिति गठन भएको छ। छानबिन समिति गठन भएसँगै थप अनुसन्धान हुने प्रहरी प्रशासन र गृह मन्त्रालयले बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
खुसीको खबर, के तपाईलाई पेट तथा कलेजो रोगको नयाँ तथा पुरानो समस्या छ? यदि छ भने अब तपाईको लागि खुसीको खबर। काठमाडौँको नर्विक हस्पिटलमा कार्यरत पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेल अब प्रत्येक महिनाको तेस्रो शनिबार बीपी चोक नेपालगञ्ज स्थित green city health clinic and फार्मेसीमा आउनुहुनेछ। यदि तपाईलाई ग्यास, एसिडिटी, पेट पोल्ने, खाना नपच्ने, डकार धेरै आउने, पेट फुल्ने तथा भारी हुने, अल्सर, बारम्बार पेट दुख्ने, अपान्न वाय, टाइफाइड, एच पाइलोरी संक्रमण, कब्जियत वा पखाला, gall bladder stone, fatty liver, jaundice, hepatitis A, B, C, कलेजो सुन्निने सिरोसिस, कलेजोमा पानी जम्ने, कलेजोमा सिस्ट वा ट्युमर, अल्कोहलका कारण हुने लिभर ड्यामेज लगायतका ग्यास्ट्रिक वा कलेजोसँग सम्बन्धित कुनै पनि रोग छ भने उपचार तथा परामर्शको लागि अवश्य सम्पर्क राख्नुहोस्। पेट र कलेजोका लक्षणहरूलाई हल्का नलिनुहोस्। स्वस्थ जीवनका लागि आजै विशेषज्ञसँग जाँच गराउनुहोस्। याद राख्नुहोस्, प्रत्येक महिनाको तेस्रो शनिबार पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेलसँग उपचार तथा परामर्श। सम्पर्क green city health clinic and pharmacy, BP Chowk, Nepalgunj, nursing होमको पूर्वी गेट ठिक सामुन्य। फोन नम्बर 081 530 105 र 97 053 00450।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ sekuwa, chicken sekuwa, mutton sekuwa, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र tailor line रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
यही मङ्सिर 27 गते शनिबारका दिन सनराइज मेडिकल हल पिपिरा सुर्खेतमा बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र फुलटेक्रा नेपालगञ्जका वरिष्ठ प्राविधिकहरूबाट एक दिने कान जाँच शिविर हुने जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू: कान पाक्ने जीर्ण रोगको उपचार तथा परामर्श, अडियोग्राम मेसिनबाट कान सुन्ने क्षमताको जाँच, काने गुजी, ढुसी र बाह्य वस्तु परेको निकालिने, कान नसुन्ने बिरामीलाई सुपथ मूल्यमा श्रवण यन्त्र उपलब्ध गराइने र अपरेसन गर्नुपर्ने बिरामीलाई बागेश्वरी कान स्याहार केन्द्र फुलटेक्रा नेपालगंजमा विशेष सहुलियतमा अपरेसन गरिने।
थप जानकारी र नाम दर्ताका लागि Sunrise Medical Hall, Aastha Polyclinic and Diagnostic Centre Private Limited, Pipira Chowk, Surkhet. सम्पर्क फोन नम्बर 083 411 045 र मोबाइल नम्बर 9855017645।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले देश अहिले गम्भीर संकटमा रहेको भन्दै यसको निकासका लागि राष्ट्रिय एकता आवश्यक रहेको बताउनु भएको छ। जसपा नेपाल कर्णाली प्रदेशद्वारा वीरेन्द्रनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले अन्यलताको बीच मुलुक गुज्रिरहेको र यही अवस्थामा रहे ठूलो संकटको सामना गर्नुपर्ने अवस्था सिर्जना हुने भन्दै राष्ट्रिय एकता आवश्यक रहेको बताउनु भएको छ। अहिलेको सरकार संविधान अनुसार नभएको भन्दै विशेष परिस्थितिमा सरकार बनेकाले यसलाई स्वीकारेर चुनावमा जानुपर्ने उहाँको भनाइ छ। चुनाव स्वस्थ, भयरहित र निष्पक्ष हुनेमा शंका रहेको भन्दै अध्यक्ष यादवले सेनाले गराउने चुनावबाट लोकतन्त्र खतरा अवस्थामा पुग्ने तर्क समेत गर्नुभएको छ। जेनजी आन्दोलन पश्चात सुरक्षाकर्मीको मनोबल गिरेको बताउँदै उहाँले मुलुकमा आन्तरिक सुरक्षासहित बहुआयामिक संकट बढ्दै गएको उल्लेख गर्नुभयो। उत्पन्न राष्ट्रिय समस्या समाधानका लागि सरकारले दलहरूसँग समन्वय सहकार्य बढाएर चुनाव सुरक्षित को माहौल तयार गर्नुपर्ने उहाँको भनाइरहेको छ। सरकार अझै निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै अध्यक्ष यादवले सरकारले दलहरूसँग पनि सहकार्य गर्नुपर्ने सुझाव दिनुभयो। अध्यक्ष यादव पार्टीको कर्णाली प्रदेश स्तरीय प्रशिक्षणका लागि सुर्खेत आउनु भएको हो।
सरकारले आजदेखि मानसिक स्वास्थ्य सचेतना अभियान 2082 शुरू गर्ने भएको छ। विश्वव्यापी रूपमा जनस्वास्थ्यको समस्याका रूपमा रहेको मानसिक रोग बारेमा सचेतना फैलाउने उद्देश्यले मानसिक स्वास्थ्य अभियान सञ्चालन गर्न लागेको हो। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रका निर्देशक डाक्टर राधिका थपलियाले विश्व मानवाधिकार दिवसको अवसर पारेर 10 डिसेम्बरदेखि 3 महिनासम्म स्वस्थ मन स्वस्थ जीवन मानसिक स्वास्थ्य सचेतना अभियान 2082 शुरू गर्न लागेको बताउनु भएको छ। यो अभियान 3 महिनासम्म जारी रहने उहाँको भनाइ छ। उहाँका अनुसार यो अभियान मनको कुरा गरौं भन्ने नारासहित मंगिर 24 गतेदेखि फागुन 30 गतेसम्म अभियान सञ्चालन हुने भएको छ। जस अन्तर्गत अभियानमा आफ्नो क्षेत्रमा सहभागिता जनाउन र साझेदारी गर्न हरेक व्यक्ति, संस्था र निकायसँग निरन्तर सहकार्य गरिने भएको छ। केन्द्रका वरिष्ठ प्रशासक उपेन्द्र ढुङ्गानाका अनुसार यस महिना अभियानले किशोर, किशोरी, युवा, आम जनमानसमा प्राथमिकतामा राखेको बताउनुभयो। समुदायमा अगुवा, धार्मिक व्यक्तित्व, शिक्षक, स्वास्थ्यकर्मी, संचारकर्मी तथा प्रभावशाली व्यक्तित्वहरूलाई संलग्न गराई मानसिक स्वास्थ्य संवादलाई सामान्यकरण गर्ने यस अभियानको उद्देश्य रहेको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्स फाइनलमा पुगेको छ। पहिलो क्वालिफायरमा विराटनगर किङ्सलाई 77 रनले हराउँदै सुदूरपश्चिमले लगातार दोस्रो पटक फाइनलमा स्थान बनाएको हो। सुदूरपश्चिमले दिएको 157 रनको लक्ष्य पछ्याएको विराटनगर 14 ओभर 1 बलमा 78 रन बनाएर अल आउट भएको हो। किर्तिपुर त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाएर 155 रन बनाएको हो। अब विराटनगरले दोस्रो क्वालिफायर इलिमिनेटरमा खेलको विजेतासँग खेल्नु पर्नेछ। इलिमिनेटरमा आज दिउँसो 4 बजे काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स खेल्दैछन्। करण केसीको कप्तानीमा रहेको काठमाडौँ तेस्रो र रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी चौथो स्थानमा रहेर प्लेअफमा पुगेका हुन्। यो खेल जित्ने टोली फाइनल पुग्नका लागि दोस्रो क्वालिफायर खेल्ने मौका पाउनेछन् भने हार्ने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायर भोलि दिउँसो 4 बजे हुने भएको छ। दोस्रो संस्करणको एनपीएल क्रिकेटको फाइनल खेल यही शनिबार दिउँसो 3:30 बजे सुरु हुने भएको छ।
र इन्डियन प्रिमियर लिग आइपीएल 2026 को अक्सनका लागि 350 जना खेलाडीको सूची सार्वजनिक भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले सार्वजनिक गरेको सूचीमा 240 जना भारतीय र 110 जना विदेशी खेलाडी रहेका छन्। अक्सनका लागि 1390 खेलाडीको नाम दर्ता गरेकोमा 350 जना छानिएका हुन्। यीमध्ये 40 खेलाडीले आफूलाई अधिकतम 2 करोड़ रुपियाँको आधार मूल्यमा सूचीबद्ध गरेका छन् भने जसमा वेंकटेश अय्यर र रवि बिश्नोई मात्र दुई भारतीय खेलाडी हुनुहुन्छ। आइपीएलमा 8वटै फ्रेन्चाइज टोलीले 77 जना खेलाडी अनुबन्ध गर्न बाँकी छ भने त्यसमध्ये 31 जना विदेशी खेलाडी हुनुपर्नेछ। 19औं संस्करणको आइपीएलका लागि यही डिसेम्बर 16मा संयुक्त अरब इमिरेट्स युएको आबुधाबीमा अक्सन हुँदैछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा भ्रष्टाचारका उजुरी बढ्दै भ्रष्टाचार न्यूनीकरण र रोकथामका लागि विद्यालय तहदेखि सचेत गराउनु पर्नेमा सरोकारवालाको जोड।
दैलेखमा आफ्नै बुवाको हत्या गरेको अभियोगमा एकजना युवती पक्राउ, थप अनुसन्धान हुँदै।
कर्णाली प्रदेशसभामा आगजनीपछि प्रदेशसभा 4 महिनादेखि ठप्प, माघ 21 भित्र अधिवेशन बसाल्न चुनौती।
र सुदूरपश्चिम लगातार दोस्रो पटक एनपीएलको फाइनलमा विराटनगर 77 रनले पराजित। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलो रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी।